हेलो नमस्कार। अब वन्डरलसको श्री कृष्णाष्टमी अङ्कमा तपाईहरुलाई फेरि एकपटक हाम्रो सुस्वागतम स्वागत छ। आज हामी श्री कृष्णाष्टमीको उपलक्ष्यमा हामी बुढा नीलकण्ठमा रहेको इस्कोनतर्फ जाँदैछौँ। यो जाने क्रममा अहिले हामी बाटोमा छौँ र बिस्तारै बिस्तारै घुम्दै जाँदैछौँ। र यो बेलामा आकाशमा एउटा जहाज देखा पर्यो र एउटा कार पनि फेला पर्यो र बाटोभरि तीर्थयात्रीहरूको भिडमभिड छ। बुढा नीलकण्ठको पार्क भिलेज होटल नजिकैदेखि नै गाडीहरू बन्द गरिएको छ। मोटरसाइकल गाडीहरू सबैलाई फरक फरक ठाउँमा पार्किङ गरिएको छ र स्पेसल टिकट लिएर पूजाको लागि जाने पैसा भेटीको रूपमा पहिले पूजाको जानेलाई लाइन बस्नुपर्ने अवस्था छैन। नत्र लगभग लगभग बुढा नीलकण्ठ हाई स्कुलबाट नै लाइन पङ्क्तिबद्ध लाइन चाहिँ सुरु भएको छ र हामी चाहिँ पहिले नै कुपन लिएको हुनाले लाइन बस्नु परेन र माथितिर गएर अलिकति सरासरै माथि गएर दर्शन गरियो, पूजा गरियो र त्यसपछि दर्शन पूजा भेटीघाटी र त्यहाँको चाहिँ फलाहार लिइसकेपछि र एकछिन यसो चाहिँ इस्कोन परिसरमा हामी घुमघाम गर्दैछौँ र अलिकति जीवन दर्शनको बारेमा अलिकति हेर्दैछौँ र जीवनलाई कसरी बुझ्ने भन्ने बारेमा इस्कोनमा धेरै महसुस गर्न सकिन्छ। र आज इस्कोन धेरै रङ्गीबिरङ्गी तरिकाले सजाइएको छ। राधा कृष्णको मूर्तिहरू देख्न पाइन्छ। पूजाआजा चलेकै छ, भिडमभाड छ मान्छेहरू र यसमा हामी तपाईँहरूलाई यहाँको यो दृश्यहरू, बाहिरको दृश्यहरू देखाइरहेका छौँ। छेउको खोलामा राधाकृष्णको झुला राखिएको छ। खोला कलकल बगिरहेको छ। मान्छेको लाइन भिडमभिड छ, तर व्यवस्थापन राम्रो छ सबैतिर। मौसम पनि खुलेको छ, तर दिउँसोतिर बेसरी पानी पर्यो, एकदम धेरै ठुलो पानी पर्यो, तर अहिलेलाई मौसम सब ठिकठाक छ। र म पनि आज साँच्चीकै भक्तको जस्तै देखिएको छु जस्तो लाग्छ। र तपाईँहरू पनि आज इस्कोनको राधाकृष्ण मन्दिर इस्कोनको अलिकति तपाईँहरूलाई देखाउँ भनेर कस्तो लाग्यो आफ्नो कमेन्ट गर्नुहोला। र मलाई त धेरै राम्रो लाग्यो व्यवस्थापन। र यतातिर मान्छेहरू पूजा गरिरहेछन्, कोही घुमिरहेका छन्, सबैतिर सजावट राम्रो छ। र कृष्णाष्टमी विशेष पर्व, यो चाहिँ नि खोला विष्णुमतीको मुहान हो र हेर्नुहोस् बडा मनोरम दृश्य छ। र यतातिर सबै सजावट राम्रो छ मान्छेहरू। र यहाँनिर चाहिँ एउटा आरती धुपदीप गरेको छ, मान्छेहरू आउने जाने, बाहिर पनि पूजा गर्ने क्रम चलेको छ। र यहाँ गौशाला पनि छ र एकछिन गौशाला पनि हेरौँ भन्ने भयो र हामी एकछिन गौशालातिर पनि जाँदैछौँ, तपाईँ हेर्नुहोला है त।
किन दुईटाले बाँधेको त्यसरी?
एकातिर मात्र बाँध्यो भने वरपर जान सक्छ नि, दुईटाले बाँध्यो भने त्यहाँ फिक्स हुन्छ।
यो चाहिँ इस्कनको गौशाला टुर। Bye bye.
है। अब आजको हाम्रो यहाँको इस्कोनको पूजाआजा घुमफिर लगभग समापनतिर आउँदैछ। र तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? राम्रो लागेको भए सूचना इन्फर्मेसन तपाईँहरूलाई चित्तबुझ्दो भएको भए त्यही अनुसार कमेन्ट गर्नुहोला। अनि हामी अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि बिदा पाऊँ। हस्, धन्यवाद। सबैको भलो होस्। राधे राधे, हरे राम हरे कृष्ण।